सबैलाई जय मसीह। अनि यो हाम्रो भिडियो श्रृङ्खलामा म फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अनि गत केही हप्तादेखि चाहिँ हामी बाइबलको एकजना पात्र अब्राहमको विषयमा छलफल गरिरहेका थियौँ। अनि गतको हामीले अब्राहम 10 भागमा चाहिँ अब्राहमको जुन मिस्री दासी श्रीमती हागर र उसको छोरा इस्माइललाई सारा र अब्राहमले घरबाट निकालिदिएको अनि उनीहरू चाहिँ मरुभूमिमा उजाड स्थानमा गएको कुरा हामीले हेऱ्यौँ। त्यसपछि चाहिँ जब स्वर्गदूतको सहायताले उनीहरूले पानीको मुहान भेटाउँदछन् अनि उनले हागरले आफ्नो छोरालाई त्यहाँनिर पानी पिलाउँदछिन् भन्ने कुराहरू हामीले अगाडिको हप्ता नै हेरिसकेका छौँ। अनि आज चाहिँ हामीले त्यही क्रमलाई निरन्तरता दिनेछौँ। प्रियहरू, जब हागरले इस्माइललाई पानी खुवाउँदछिन् अनि त्यहाँ स्वर्गदूतको सहायताले अनि हागरले रेखदेख गरेर इस्माइललाई हुर्काउँदै बढाउँदै जान्छन्। अनि हुर्किँदै गएपछि इस्माइल चाहिँ एकजना धनुधारी हुँदछ। अनि उनीहरू चाहिँ पारानको मरुभूमिमा बस्न लाग्दछन्। अनि जब हुर्किँदै गएपछि जब जवान अवस्थामा इस्माइल पुग्दछन् तब मिश्र देशबाट एकजना केटी खोजेर ल्याएर हागरले चाहिँ इस्माइलको विवाह गरिदिन्छन्। अनि हामी चाहिँ यो घटनालाई यत्तिकै राखेर योभन्दा अगाडितिर बढ्नेछौँ। अनि अगाडिको घटनामा चाहिँ अबीमेलेक र अब्राहमको बिचमा करार भएको कुराहरू हेर्नेछौँ। अनि त्यहाँनिर हामी हेर्नेछौँ अबीमेलेक र उसको सेनापति पिकोल अब्राहमलाई भेट गर्न आउँदछन् र उनीहरूले अब्राहमसँग भेट गर्छन्। अनि उनीहरूले भन्छन् कि तपाईँले गर्नुभएको सबै काममा परमेश्वर हुनुहुन्छ। उनीहरूले अब्राहमलाई त्यही भन्छन्, तपाईँले जुन जुन काम गर्नुभएको छ सबैमा चाहिँ परमेश्वर हुनुहुन्छ भनेर उनीहरूले भन्दछन्। अनि त्यहाँ अबीमेलेकले अब्राहमलाई के भन्छन् भने, मैले तपाईँलाई एउटा परदेशीलाई गर्नुपर्ने व्यवहार गरेँ अनि तपाईँले जुन देशमा बस्नुभएको छ त्यो देशमा चाहिँ तपाईँले त्यही अनुसारको व्यवहार गर्नुहोला भनेर भन्दछन्। अनि अझै अबीमेलेकले अब्राहमलाई के भन्दछ भने, तपाईँले मसँग जस्तो राम्रो किसिमको व्यवहार गर्नुभएको छ त्यही व्यवहार चाहिँ तपाईँले मेरो छोराछोरी, नाति नातिना र पनातिसम्मको लागि गर्नुहोला भनेर उनले बिन्ती गर्दछन्। अनि हुन्छ भनेर अब्राहमले पनि यो कुरालाई म हुन्छ भनेर अब्राहमले स्वीकार गर्दछन्। अनि अब्राहमले चाहिँ उनीहरूको निम्ति त्यहाँनिर भेडाहरू अनि गाई बस्तुहरू ल्याएर उनीहरूलाई दिँदछन्। अनि त्यहाँनिर चाहिँ उनीहरूको बिचमा करार बाँध्दछ प्रियहरू। अनि अब्राहमले त्यसै बेला उनीहरूलाई भन्दछन् कि तपाईँहरूको दासले मेरो इनारहरू कब्जा गरेको छन् भनेर अबीमेलेकलाई अब्राहमले भन्दछन्। अनि अब्राहमले यो कुरा भन्दाखेरि अबीमेलेकले भन्दछन्, मलाई यो कुरा थाहा थिएन, किनभने तपाईँले मलाई यो कुरा भन्नुभएको थिएन अनि अरू कसैले पनि यो कुरा मलाई भनेको थिएन भनेर भनेका छन् प्रियहरू। अनि त्यसपछिबाट अब्राहमले चाहिँ आफ्नो गोठबाट 7वटा पाठी ल्याउँदछन् र त्यहाँनिर 7वटा पाठी छुट्याएर राख्दछन्। अनि अबीमेलेकले त्यहाँ प्रश्न गर्छन् कि यो 7वटा पाठी तपाईँले छुट्याउनुको अर्थ चाहिँ के हो भनेर प्रश्न गरेका छन्। अनि प्रियहरू, जब अबीमेलेकले यो प्रश्न गर्दछन् तब अब्राहमले उत्तर दिन्छन् कि यो 7वटा पाठी छुट्याउनुको अर्थ चाहिँ के हो भने यहाँनिर भएको इनारहरू चाहिँ मैले निर्माण गरेको भनेर चिन्हको रूपमा यो मैले स्थापना गरेको हो भनेर चिन्हको रूपमा यो मैले राखेको छु भनेर भन्दछन्। अनि त्यहाँपछिबाट जब उनीहरू बिचमा करार हुँदछ अनि अबीमेलेकले अब्राहमको इनारहरू चाहिँ फिर्ता गर्दछन्। त्यसपछिबाट अब्राहम त्यसै ठाउँमा बस्दछन् भने अबीमेलेक र उसको सेनापति चाहिँ के प्यालेस्टाइनतर्फ लाग्दछन्। अनि त्यसपछिबाट हामी हेर्न पाउँछौँ कि अब्राहम पनि धेरै समयसम्म प्यालेस्टाइनमै रहेका थिए भनेर हामीलाई बाइबल धर्मशास्त्रको उत्पत्ति भन्ने पुस्तकको 21 अध्यायमा लेखेको छ। प्रियहरू, हामी यहाँ हेर्छौँ कि आजको यो श्रृङ्खलामा हामीले हेऱ्यौँ कि जब इस्माइल जवान हुन्छन् तब उसलाई चाहिँ हागरले मिश्रबाट उसको निम्ति पत्नी लिएर आइदिन्छन्। अनि अबीमेलेक र उसको प्रधान सेनापति पिकोल अब्राहमलाई भेट्न आउँदछन् र उनीहरूको बिचमा करार हुँदछ र अब्राहमले चाहिँ करार सकिसकेपछि उनीहरूको निम्ति केही भेटीहरू दिँदछन्। त्यो भेटीमा चाहिँ भेडाहरू अनि त्यहाँनिर गाई गोरुहरू जस्ता किसिमका सामग्रीहरू, घरपालुवा जनावरहरू त्यहाँनिर थिए। र त्यसपछि अनि अब्राहमले पनि त्यही मौकामा अबीमेलेकलाई यो भन्दछन् कि तपाईँको मानिसहरूले मेरो इनार चाहिँ कब्जा गरेका छन् भनेर भन्दाखेरि अब्राहमलाई चाहिँ त्यो इनारहरू फिर्ता दिएका छन्। अनि अबीमेलेक चाहिँ फर्केर प्यालेस्टाइनतर्फ जान्छन्। अनि त्यो पनि अब्राहम पनि प्यालेस्टाइनको भूभागमा धेरै समयसम्म बसेको कुराहरू हामी पाउँदछौँ। अनि आजको भिडियोबाट तपाईँहरूले के के कुरा बुझ्नुभयो र केही कुरा बुझ्नु भएन भने मलाई तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले मलाई मेरो पर्सनल म्यासेजमा पनि प्रश्न गर्न सक्नुहुन्छ र यसमा यही युट्युबको यस च्यानलमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हुन्छ, आजको भिडियोमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि तपाईँहरूले मेरो निम्ति अझै प्रार्थना गर्दै जानुहोला र मैले अझै राम्रो किसिमले भिडियोहरू गर्न सकौँ, कुनै बाधा विघ्न बिना भिडियोहरू निर्माण गर्न सकौँ भनेर तपाईँले मेरो निम्ति प्रार्थना गरिरहनु भएको छ। त्यसको निम्ति म तपाईँलाई धन्यवाद दिन्छु। अनि आजको यो भिडियो श्रृङ्खलाबाट म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। हस् त सबैलाई जय मसीह।